साथीहरू, म तपाईहरुलाई आज यो असारको अन्तिम अन्तिम महिना भइसकेको छ। यहाँ धान कसरी रोपिन्छ, धान रोप्ने तरिकाको बारेमा म तपाईहरुलाई आज देखाउनको लागि लागिरहेको छु। म यहाँबाट बाटै बाटो जाँदैछु। अब यहाँ एउटा हाम्रो गाउँदेखि यता एउटा ठुलो खेत छ, त्यो खेततर्फ म लिएर जाँदैछु। तपाईँहरूलाई त्यहाँ धान रोप्ने दुई चारजना धान रोप्ने रोपाहरू छ भन्ने यहाँ सुनेर म यहाँ आज धान रोप्ने तरिकाको बारेमा यहाँहरूलाई बताउन लागिरहेको छु। हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। आज म तपाईँहरूलाई यहाँ हाम्रो एउटा घर छेउमा यहाँ खेत रोप्ने क्रम यहाँ जारी छ। यो खेत रोप्ने क्रममा यहाँ खेतालाहरू सबैजना यहाँ हुन्छ। यहाँको बारेमा म यहाँ तपाईँहरूलाई आज देखाउन लागिरहेको छु। यहाँ असारको अन्तिम अन्तिम दिन हुँदैछ। यति बेला तपाईँहरूलाई यो हाम्रो गाउँदेखि यता यहाँ खेत छ, यो खेतदेखि यता धान रोप्ने क्रम यहाँ छ र धान यो असारमा कसरी रोपिन्छ भन्ने विषयमा यहाँहरूलाई म यहाँ देखाउन लागिरहेको छु। यहाँ अहिले खेतीको काम यहाँ एकदम सुरु भइरहेको छ र म तपाईँहरूलाई आज यहाँ यतातर्फ लाँदैछु। असारको मध्यमा खेत रोप्ने क्रम यहाँ जारी छ। यो खेत रोप्ने सिँचाइतर्फ म तपाईँहरूलाई लिएर जाँदैछु। सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएका मित्रहरू, अब यहाँ खेत कसरी रोपिन्छ र भन्ने विषयमा यहाँहरूलाई म देखाउन लागिरहेको छु। यो चाहिँ हाम्रो यो एउटा यो अब अहिले असारको अन्तिम सिजन भइरहेको छ। यति बेला हामी अब यहाँ चाहिँ म क्रमशः खेत रोपातर्फ म तपाईँहरूलाई अगाडि बढाउँदैछु। यहाँ हिलोमा हिँड्न पनि कति गाह्रो हुँदो रहेछ भने अब यहाँ हेर्नुहोस्, अब यहाँ साथीहरूले यहाँ त खेत रोपिरहेको छ। अब म तपाईँहरूलाई यहाँबाट यता लाने क्रममा यहाँ छु। यहाँ अब तपाईँहरू समक्ष मैले अब यतातिर लान चाहेँ सम्पूर्ण साथीहरू। यहाँ अब यहाँ हिलो गोरु जति यहाँ साउने क्रम जारी छ। मैले अब यहाँ केही रोपा छेमाहरू हुनुहुन्छ, छेमाहरूसँग म इन्टरभ्यू लिन चाहन्छु।
फोटो खिचाउनु भएको
छेमा, यो के धान हो?
उयो बाउला खोइ फोटो खिचाउनु।
कुन धान हो? बाउला धान हो?
हजुर
बाउला धान अरे।
बाउलथे।
ए, यो कहिले फल्छ यो?
यो छिटो रोप्यो भने कार्तिकमा नभए मङ्सिरमा।
अहिले कहिले रोप्छ छेमा? भनिदिनुहोस् त यो धान।
रहेछ।
होइन, यो के अरे एउटा सानो के अरे धानको बारेमा यो सानो भ्लग हो कि छेमा। अनि हाम्रो यहाँ काइँलाले यहाँ चाहिँ हाम्रो काइँलो भाइसँग गोरु
यहाँ गाभा नअडिएर रोप्नु नसकेर बरु त्यो गोरु साको मात्रै खिच्नु।
साउने क्रम पनि यहाँ एकदम जारी छ। यहाँ हाम्रो भाइहरूले राम्रो यहाँ साउँदैछ। अनि छेमा खाजा खानुभयो त?
त्यो डिलिट गरिहाल्नु।
खाजा खानुभयो? खानुभयो खाजा होइन? अनि आज कति यो खेत रोपेको कति हो दिन छेमा?
अघि खाइसकेको। हजुर
हाम्रो बोल्नु छेमा त बोल्नुहुन्न त, के भयो छेमा?
अनुहारै त देख्दैन होला।
यता हेर्नु छेमा, किशोरले भन्दैछ, किशोरले यहाँ भन्दैछ के धान रोप्नु भएको?
आयो
धान रोप्नु भएको? यहाँ हाम्रो छेमाले यहाँ प्लास्टिक ओढेर पानी सिमसिम परिरहेको छ।
धान रोपेको नानी भनिदिनु न।
यति बेला चाहिँ अहिले धान रोप्ने क्रम एकदम राम्रो छ यहाँ।
ल
र हाम्रो यहाँ एकजना हाम्रो यो गोरु यसरी हामी पहाडमा चाहिँ धान रोप्नुभन्दा अगाडि मेलो बनाउने क्रममा छौँ। यो हाम्रो के छ, हाम्रो काइला भाइ ठिक छ नि होइन?
ओ हजुर, यो त
यो साको हो?
हजुर हजुर।
ए ठिक छ, यो राम्रो साउनु पर्छ।
गोरु साउने, रोपाइँ गर्ने, बिउ काट्ने, आली
अब अनि बिउ काट्ने कतिजना, आली लाउने कतिजना छ सेवा खेताला?
आली लाउने, रोपाइँ गर्ने गरेर कति 5जना, कति हौ?
हजुर, 5जना जति छ।
3 4 5 6 7 जना।
ए 7जना हो। त्यहाँ तल आउँदै गर्ने पनि हाम्रो खेताला हो।
आयो
ए ल ठिक छ। अनि छेमा, अनि के अरे कहिले सक्नुहुन्छ अब यो धान रोपेर?
चप्पलसँग आउनु भएको छ कि?
हजुर होइन, चप्पल अब म खोल्छु छेमा, यो चप्पल त नखोली भएकै छैन। जुन यहाँ यसो गर्दै म आउँछु। यहाँ अलिक चप्पलमा घाउ भएकोले मात्रै हो क्या छेमा।
हेर्नु न यहाँ घिनलाग्दो न घिनलाग्दो भएर।
अनि के हो त्यो चाहिँ बिउ हो?
अरे
त यसरी अब पहिला हामी बिउलाई मुठा पारिन्छ, अनि बिउलाई मुठा पारेर यो रोप्नको लागि अब तयारी भएको होइन त छेमा?
मैला त मैला, सधैँ मैला भयो। हेर्नु न यहाँ
होइन, यो खेती गर्दा यस्तै हो त।
गोरीमा छ।
यहाँ हेर्नुहोस्, अब यसरी हाम्रो खेतलाई यसरी चाहिँ अब बाउने क्रम यहाँ छ।
ठुलो भएको बेलामा खेती नगर्नु नहुने, गर्नु पनि तिर
अनि पर भाइहरू यहाँ आली लाउने मेलो बनाउने क्रम छ।
बनेको उता भाइ भयो जमाइदिन्छ
त्यतातर्फ पनि म तपाईँहरूलाई लिएर जान लागिरहेको छु। पर हाम्रो चाहिँ दुईजना हुनुहुन्छ मेलो बनाउने, हाम्रो खेतमा काम गर्नुहुने हाम्रो खेत धनी पनि त्यहाँ हाम्रो माइला काका हो, उहाँ पनि आउँदै हुनुहुन्छ।
उतै छ डोको पनि
ल गोरु हेर्नुहोस्, गोरु कुदाएको यो यसरी चाहिँ यो चाहिँ अब यसरी कुदाइन्छ यहाँ।
देखाइ गर्छ है भाइ। यो तारेको
तपाईँहरू समक्ष अब मैले फेरि ए गोरु कता उता गएको हो, यसलाई दाँदै भन्छ।
सकेको थिएन होला मेरो।
यहाँ अहिले गोरुले अलिक खटाइ गरेर उता गोरु भाग्दैछ। यो अब लगभग यहाँदेखि अब मेलोदेखि बाहिर गोरु गइसकेको छ। अब गोरुलाई यहाँ कन्ट्रोलमा ल्याउनको लागि फेरि हाम्रो काइला भाइ, हाम्रो एकजना यहाँ हाम्रो हली हुनुहुन्छ, हाम्रो हली भाइले यहाँ गोरुलाई फेरि आफ्नो मेलोतर्फ ल्याइसकेको छ। किनकि यो झरी परेको बेला कहिलेकाहीँ गोरुले बदमासी गर्यो भने यसरी मेलोलाई छोडेर बाहिर भाग्छ। र गोरुलाई यसरी ल हेर्नुहोस्, यहाँ मोलो लगाइन्छ। यहाँ मोलो लगाएन भने यसले बिउहरू खाने चर्ने हुँदाखेरि मेलो ढिलो हुन्छ। र गोरुलाई यहाँ मोलो लगाइएको छ हेर्नुहोस्, यसो गरेपछि अब बिउ खाँदैन। मोलोको काम चाहिँ त्यो सम्पूर्ण।
कराउँथ्यो ठुलो छ के अरे पाउन चाहिँ भ्याउँदैछ तारेको
अब मेरा देश विदेशमा बस्नुभएको साथीहरू, तपाईँहरूलाई मैले यहाँ यसरी सबै यहाँ हाम्रो एउटा गाउँदेखि यता खेत कसरी रोपिन्छ भन्ने विषयमा यहाँ दिइरहेको छु।
झन्डै खुर्सानी त सकेको पनि
क्रमशः यहाँ अनि छेमा अब कहाँ कहाँ रोप्नु हुने छेमा?
पानी फर्काएको नानी
अब तल हो भन्दै तपाईँहरूलाई म अरू भिडियोहरू पनि साथीहरू तपाईँहरूलाई अब यहाँ अहिले यहाँ मेलो बनाए गोरु साएर यहाँ चाहिँ उता हाम्रो गोरु अर्को गरामा ओर्लिसकेको छ।
आयो।
र अब धान रोप्नुभन्दा अगाडि गोरु साउने, गोरुले यसरी मेलो साइन्छ। मेलो साइसके पछाडि यहाँ फ्याउरी लाइन्छ। यसरी यहाँ हेर्नुहोस्, यहाँ एउटा यहाँ फ्याउरी लाउने यहाँ क्रम एकजना हाम्रो यहाँ भाइको यहाँ जारी छ। मैले यो हाम्रो फ्याउरी लाउने भाइतर्फ पनि म अब तपाईँहरूलाई लाँदैछु। र फ्याउरी लगाइसके पछाडि यहाँ मेलो तयार हुन्छ। र यो मेलो तयार भइसके पछाडि यहाँ धान रोप्ने क्रम यहाँ हुन्छ भन्दै म एकचोटि हाम्रो फ्याउरी लाउने भाइसँग यसो थोरै केही गफ गर्न मन लाग्यो। साथीहरू तपाईँहरूलाई पनि कस्तो लाग्छ, अचम्म लाग्छ होला। युसन के छ हालखबर?
एकदम ठिक छ हौ।
ठिक छ। यो के गरेको हो?
यो फ्याउर लगाएको
यो चाहिँ फ्याउरी लगाइसके पछाडि यहाँ धान रोपिन्छ हो।
हो।
यसले के मेलो सम्माको भनेको यही हो?
हजुर
मेलो सम्माको भनेको यही हो।
हो।
अनि अरू यो फ्याउरी चाहिँ केले बनेको हुन्छ?
यो फ्याउरी के लेको बन्यो भन्दाखेरि हजुर
काठ छैन त, काठले यसले राम्रो बनाएको हुन्छ फ्याउरी। अनि यहाँ हाम्रो फ्याउरी लाउने भाइको धमाधम काम छ नि हेर्नुहोस्। अब यो डाँडा पाखा यो के छाड्छ र यो हिलो सिलो छर्ने हो, छर्ने हो, यो छरिन्छ नि।
हो हो हजुर
यो कसरी छर्ने? त्यसरी छरिन्छ। अनि यो सम्म भइसके पछाडि यहाँ धान रोप्ने हो।
हो
ल ठिक छ। मैले यहाँ हाम्रो फ्याउरी लाउने भाइसँग पनि यो के को लागि यो लगाएको, यसलाई के फ्याउरी लगाएको भन्छ अरे युसन?
हजुर।
फ्याउरी लगाएको भन्दो रहेछ। अब यो मेलो बनिसके पछाडि यहाँबाट चाहिँ अब धान रोप्ने यो मेलो तयार भइसक्यो। र यो मेलो तयार भइसके पछाडि यहाँ धान रोपिन्छ। यहाँ अब अर्को गरामा झरेर फेरि यहाँ यो डाँडे लगाएको अथवा यसलाई साको पनि भन्छ। यो हेर्नुहोस् साथीहरू, यसलाई गोरु साउने भन्छ। गोरु साएर यसरी यहाँ मेलो रेडी गरिन्छ। र यो यहाँ हेर्नुहोस्, यहाँ मेलो भएछ।
के गर्दै तपाईँलाई
यो अब बनेको मेलोमा यहाँ अब रोपाहरूले यसरी यहाँ धान रोप्दैछ।
भाइलाई
यो चाहिँ अब धान रोपेको हेर्नुहोस् साथीहरू।
अलिक सरसफाइ भएको बेला आउनु न, के कति न कति भएको बेला आउनु भएको।
अब अनि यसरी अब यहाँ हाम्रो छेमाले यहाँ यसरी यहाँ भन्दै हुनुहुन्छ।
यो भने चाहिँ एउटा यो राम्रो हो क्या, यतिखेर आउँछ है।
फल्नाको बाबुआमा त के खाने छोरी पानी भन्छ।
अनि यहाँ हाम्रो काका हुनुहुन्छ घरधनी,
यस्तो दुःख गर्दछ भन्ने हुन्छ नि त।
यहाँ घरधनीले यहाँ यो मेलो बनाउँदै हुनुहुन्छ। उहाँले चाहिँ यो मेलो बनाएको हो।
राम्रै दसिनाले हिल्लै गइराखेको बेला
छेउकुना यहाँ लगाएर, छेउकुना लगाए पछाडि यहाँ यो अब पानी अलिअलि सुकाइन्छ। पानी सुकाइसके पछाडि यहाँ फेरि गोरु साइन्छ र यो एउटा मेलो तयार हुन्छ। र मैले अघि नै साथीहरूलाई भनिसक्यो कि यो एउटा धान रोप्ने क्रमको बारेमा मैले तपाईँहरूलाई देखाएँ।
पानी घटिसक्यो नि।
साथीहरू, अब म तपाईँहरूलाई यो धान रोप्दाखेरि कसरी बिउ काटिन्छ, बिउ काट्नेतर्फ म फेरि लिएर यहाँहरूलाई म लिएर जाँदैछु। अब यहाँ दुईजना बिउ काट्ने हाम्रो खेतालाहरू हुनुहुन्छ। धान रोप्नुभन्दा अगाडि हामीले बिउ काट्ने तरिका बारेमा म तपाईँहरूलाई यहाँ देखाउन लागिरहेको छु। यहाँ हामीसँग दुईजना, यहाँ पानी चिमचिम परिरहेको छ।
सिमसिम पानी परिरहेको बेलामा यहाँ बिउ यसरी यहाँ काटिन्छ भन्ने विषयमा म तपाईँहरूलाई देखाउन लागिरहेको छु।
ठिकै छ।
यो के गरेको? यो
यो हामीले चाहिँ धानको बिउ काटेको खेलेको।
धानको बिउ हो। यो बिउ कुन धानको बिउ हो?
यो
कुन धान हो? खै अर्को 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 खै त अर्को बहिनी यता हेर्नुहोस् ल।
यो बाउलट्ठी कि के भन्छ?
खै प्लास्टिक त्यो गर्नु न हो, त्यो गर्नु त यहाँ हेरौँ न झन्, यहाँ एकचोटि हेरेर ल। कहिले आएको? अस्ति नै आएको हो नि त होइन?
हजुर,
अनि के अरे यो बिउ कुन धानको अरे? यो
बाउलट्ठी कि के भन्छ
बाउलट्ठी धान हो। यो कति रोपेको, कति दिन अथवा पछि फल्छ यो थाहा छ?
त्यो त थाहा भएन।
लगभग 60 दिन होइन त? 60 दिन होइन, 3 महिना जतिमै यो फल्छ है।
हजुर,
ए अनि के अरे यो धान कहिलेदेखि सुरु गरेको हो?
हिजोबाट।
हिजोबाट सुरु गरेको हो।
हजुर
ल साथीहरू, तपाईँहरूलाई यो एउटा बिउ काट्ने तरिका हो। बिउ यसरी काटिसके पछाडि यहाँ यो बिउ अलिक हुर्किसकेको हो, अलिक हुर्किसकेको छ।
हजुर
अनि होइन यता हेर्नु न एकचोटि, एकछिन काममा मारौँ न। खै यता हेर्नु त, नाम के अरे तपाईँको?
हजुर हजुर। मेरो नाम चाहिँ तारादेवी मगर।
तारादेवी मगर होइन त?
हजुर,
धान रोप्न राम्रै आउँछ नि?
आउँछ।
राम्रै आउँछ।
हजुर,
अर्को बहिनी यता हेर्नुहोस् त ल। होइन छिटो न छिटो हेर्नु त, अहिले म एकछिन टाइमले म हिँडिहाल्छु यहाँदेखि।
भन न।
के अरे नाम के हो?
मेरो जुनमाया मगर।
जुनमाया मगर होइन त?
हजुर,
अनि अब धान रोप्नु राम्रै आउँछ नि?
आउँछ।
राम्रै आउँछ।
हजुर
ए ल ठिक छ। यो अहिले चाहिँ बिउ काटिँदैछ, भोलिदेखि धान रोप्ने हो राम्ररी।
हजुर,
ए ठिक छ ल। आदरणीय अब साथीहरू, मैले तपाईँहरूलाई यो मेरो युट्युब मार्फत यसरी बिउ काट्ने, बिउ काटिसकेर चाहिँ धान रोप्ने यो सबै कुराहरू मैले देखाइसकेको छु। अब के गरौँ, छुटौँ है त है।
हस् हजुर, हस् हजुर,
तारादेवी जुनमाया छुटौँ ल। हुन्छ, हस् त, thank you,
thank you तपाईँलाई नि।
thank you.